तिप्तला भन्दा माथि ठाउँ छैन, ओलाङ्चुङ गोला भन्दा माथि गाउँ छैन। अजङ्ग पहाडहरू बीच एउटा लुकेर बसेको गाउँ बस्ती, नेपालबाट तिब्बत जाँदाको अन्तिम गाउँ ओलाङ्चुङ गोला, लोपोन्मुख कला संस्कृतिले सम्पन्न सिन्जेमा ताल र तिप्तला भन्ज्याङको फेदमा अवस्थित। स्वागत छ एउटा ऐतिहासिक गाउँ ओलाङ्चुङ गोलामा। नेपालबाट तिब्बत जाने क्रममा यो दोस्रो एपिसोड हो।
नमस्कार, आज हामी एउटा ऐतिहासिक राइड गर्न गइरहेछौँ। ताप्लेजुङ जिल्लाको चाहिँ फक्तालुङ गाउँपालिका अन्तर्गत रहेको ओलाङ्चुङ गोला र तिप्तला भन्ज्याङ जस्ता ऐतिहासिक ठाउँको हामी भिडियो बनाउन गइरहेका छौँ। भर्खरै मात्र खुलेको हाम्रो यो फुङलिङ बजारदेखि जुन ओलाङ्चुङ गोलासम्मको न्यू ट्र्याकमा हामी आजको दिनमा नयाँ अनुभवसहित विभिन्न रोडको जानकारी तपाईँहरू समक्ष लिएर उपस्थित छौँ। र यो हाम्रो एउटा ऐतिहासिक राइडमा तपाईँहरूले मनमा लागेका देखेका कुराहरू सम्पूर्ण डिटेल कमेन्ट गर्नुहुनेछ र हामी तपाईँलाई पुर्याउनेछौँ नेपालदेखि तिब्बतसम्म जाने बाटोको सम्पूर्ण जानकारी र हामी तिब्बतसम्मको नि यात्रा लिएर हामी अगाडि बढ्दैछौँ। भिडियो अन्तसम्म हेरेर साथ सपोर्ट गर्नुहोला।
दर्शकवृन्द, अब यात्रा तय गरियो है हामीले ओलाङ्चुङ गोला, टिप्ताला भन्ज्याङ, स्यान्जेमा ताल लगायतका ठाउँहरूमा हामी अब यात्रा गर्नेछौँ। यो बजार फुङलिङ बजार हो र कतिपय साथीहरूले भन्दै हुनुहुन्छ बाइकमै जाने दाइ त्यत्रो माथि सकिन्छ कि सम्भव हुन्छ कि भन्दै हुनुहुन्छ। तपाईँहरू पनि ट्राभल गर्दै गर्दा चाहिँ फुङलिङ बजारमा मात्र चाहिँ पेट्रोल पम्प उता छैन अरे। सो अब उताको बाटोमा के हुन्छ कसो हुन्छ एकदमै डर लागिरहेछ होइन। यात्रा सफल होस् यति भन्न चाहेँ। र यहाँदेखि उता पेट्रोल रहेन रहेछ, फुल पेट्रोल गरेर हिँड्नु होला उता जाँदाखेरि। हामी पनि यहाँ फुल गरेर हिँड्नेछौँ। ओ my God, मैले फर्स्ट टाइम देख्दैछु लेडी राइडर। प्राय लेडिजहरू स्कुटीमा हिँड्छ नि त। अनि हाम्रो ताप्लेजुङको फुङलिङ बजारमा मजाले ढुक्कका साथ राइड गर्नुभएको बहिनी। मित्रहरू, हामी यति बेला देख्दैछौँ ताप्लेजुङ फुङलिङ बजार। होइन, त्यो बाइकहरू पनि यसो चेन कसकस भनेको मैले।
दर्शकवृन्द, हामीले चाहिँ बाटोमा हिँड्दा उकालो गर्दा ओह्रालो हिँड्दाखेरि अब पैदल जानै पर्ने रहेछ है। त्यसैले केही थान रेडबुल, केही मिटर स्निकर र केही कार्टुन चाउचाउ र केही दर्जन बिस्कुट लिएर अगाडि बढ्दैछौँ आजको यात्रा। देख्न सक्नुहुन्छ। हामी अब तिनजना यात्री बाइक छन्, दुईटा अफरोड बाइक छ, एउटा जिएस बाइक भने अर्को चाहिँ त्यहाँ रहेको छ एक्सआर। र हामीले बाटोमा ड्राई फुडहरू, इनर्जी फुडहरू लिएका छौँ। बाटोमा अब कति ठाउँ त बास बस्न पनि समस्या छ अरे, बास बस्न पनि पाइँदैन भन्ने कुरो सुनेको छ। र सामग्रीहरू, फुड आइटमहरू पनि ठाउँ ठाउँ पाइन्छ अरे, त्यहाँ अत्यधिक महँगो। त्यसैले यही फुङलिङ बजारदेखि नै केही सामान, केही खाद्य सामग्री हामी लाइक अब स्निकर अनि रेडबुल, बिस्किट्स अनि चाउचाउहरू लिएर अगाडि बढ्ने हाम्रो कार्यक्रम छ। सोही अनुसार हामीले यहाँ लोड गर्दैछौँ। होइन मिलन सर? हो नि होइन? ल ल ल,
कन्टिन्यू टु our journey. अब हामी गाईगोडे गतिर पो जाँदैछौँ अरे। अब नयाँ बाटो सबै सोध्दै खोज्दै होइन, गाईगोडे हलीगोडे कता कता हो लाग्यो। अब फोनको टावर, फोनले पनि काम गर्दैन, नेटवर्क पाइँदैन अरे है। पस्यो है इष्टमित्र साथीभाइ, कति दिनलाई अब हामी अँध्यारो कुनातिर यात्रा बाइकमा। हाम्रो टिप्ताला भन्ज्याङ सेन्जेमा अनि जाँदै साम्दु हौ के के पो अरे उता त राम्रो राम्रो, यता आएर यहाँ चाहिँ हामी फुङलिङ बजारमा अन्नपूर्ण संरक्षण समिति को अफिसतिर हामी गएर बुझेको कि। ल,
अब हामी समथिङ ड्राई फुडहरू यताउता चाहिँ उकालो चढ्दाखेरि क्विक इनर्जी प्रदान गर्ने मेटेरियलहरू हामी समथिङ किन्न गइरहेछौँ है। बाई बाई फुङलिङ बजार, हाम्रो यात्रा अफिसियल रूपमा टिप्ताला भन्ज्याङको आधिकारिक रूपमा सुरु भएको घोषणा गर्दछु। अबको केही समय पछाडि गाईगोडे कता कता इला डाँडा यस्ता यस्ता हुँदै हामी अगाडि बढ्नेछौँ दर्शकवृन्द। अब यही हो, एकदमै एक्साइटेड पनि छौँ। एकदमै बाइक कतै बिग्रेर अभर पो परिन्छ कि भन्ने पनि लागिरहेछ है। अब तेलले त पुगेर आइन्छ नै भन्ने लागिरहेछ। अब बाटो चाहिँ कतिको सजिलो अप्ठ्यारो, भर्खरै खोलेको ट्र्याक, न्यू ट्र्याक अनि होइन यी आदि कुराहरू डरलाग्दा हुन् भने हामी नेपालको लुकेर बसेको सुन्दर ठाउँ ओलाङचुङ गोला टिप्ताला भन्ज्याङ जस्तो भूगोललाई हामी ल्याउँदैछौँ हाम्रो भिडियो मार्फत। Hidden beauty of Nepal I mean. र हाम्रो यात्रा फुङलिङदेखि गरेको 1 बजेर 36 मिनट गइसकेको छ भने यतातिर 1.7 किलोमिटर चाहिँ हामीले यो बजारै बजार भएर पनि अगाडि बढिसक्यौँ। हाम्रो अफरोड सुरु भएछ। अब अफरोडको जिन्दगी लाग्यो। अब त धुलो उडाउँदै धुलो उडाउँदै माया धुलो उडाउँदै यतातिर त घाम लागिरहेछ। त्यति पारी हामीले जानेतिर चाहिँ कस्तो कालो देखिन्छ त यार, जाँदै डर लाग्दो यार। भोलि पानी पऱ्यो भन्दा आउँदा त हाम्रो घर चाहिँ सुन्दर बन्दै रहेछ हौ। यति बेला 2 बजिसकेको अवस्था पनि हो र हामीले 9 किलोमिटर यात्रा फुङलिङ बजारदेखि अगाडि गरिसकेका छौँ र हामीले अहिलेसम्म पनि तमोर नदी चाहिँ भेटिसकेको अवस्था छैन। त्यहाँ तमोर नदी भेट्नको लागि हामी फुङलिङ बजारदेखि एकदमै ओह्रालै ओह्रालो भएर यति आइसक्यौँ। अब कति लाग्छ अझै त्यो पनि थाहा छैन र आज कहाँ पुगेर बास बसिन्छ त्यो पनि थाहा छैन। सायद त्यो पारिपट्टिको हुँदै अगाडि बढ्नुपर्छ होला। त्यहाँनिर बाटो ट्र्याक देखिरहेछ है र ओह्रालो चाहिँ कन्टिन्यू अहिलेसम्म हामी अगाडि गइरहेकै अवस्था हो। यति पनि जानकारी तपाईँलाई दिइराखेँ। अब एकैचोटि तल तमोर नदीलाई भेटेर मात्रै तपाईँहरूसँग भेट हुनेछ, किनभने भिडियो लामो हुन्छ नि त। अब जस्तो पाए तस्तो खिचेर हालेर नि तपाईँहरूलाई बोर लाग्छ भन्ने हाम्रो चाहना हो। हामी त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई फेरि दृश्य देखाउने नै छौँ। दर्शकवृन्द, बाटोको के कुरा गरौँ, जानलाई मुस्किलले गइरहेछ, फर्किने कसरी हो, एकदमै बाटो चाहिँ विकट छ। कुल मिलाएर बुझ्नु होला, बाटो डेन्जर छ। तैपनि इच्छा भइसकेपछि त्यहाँनिर अप्ठ्यारोले छेकिँदैन भन्ने कुरा थाहा छ तपाईँलाई पनि। हामी यस्ता अप्ठ्याराहरू छिचोलेर अगाडि बढ्ने क्रम जारी छ भने अब हाम्रो अगाडि नजिक हुँदैछ तमोर रिभर। हामी तपाईँलाई तमोर रिभरको उद्गम स्थल पनि पुर्याउनेछौँ। धैर्य गर्नुहोला, भिडियो छोटो लामो के कति हुनेछ त्यो चाहिँ आउने समयले बताउला। आइटेरिका लु, हामी अर्को बाटो पनि मिस्यौँ। सायद यो बाटो तल दोभानबाट यता आएको हुनुपर्छ। हामी फुङलिङ नपुगिकन चाहिँ आएको थियौँ भने यो बाटो हुँदै हामी ओलाङचुङ गोला पुग्थ्यौँ है। जानकारी दिउँ, मलाई लाग्छ तमोर रिभर यही हो। अब यसको गढतिर गढतिर हामी अगाडि बढ्नेछौँ भने तल तमोरको दोभानबाट यता उँभो आएको थियो भने गढतिर गढतिर अगाडि नै हामी आउँथ्यौँ। तर आज हामीले अघि भनिगएँ माथि फुङलिङ बजार जानुपर्ने हुनाले हामी यो बाटो आएर यता मिसिएर अब हामी सँगसँगै अगाडि बढ्छौँ। र फुङलिङदेखिको यहाँको किलोमिटर चाहिँ 12 किलोमिटर है। हामी 2 बजेर 18 मिनटमा यहाँ आइसकेको जानकारी तपाईँहरूलाई। अब हामी यो हुँदै अगाडि बढ्नेछौँ, बढी पनि हालौँ होला। हामीले थोरै चेन टाइट गराउनु छ बाइकको, थोरै मोबिल पनि हाल्नु छ। अब यहाँ हामी यो फुरुम्बा भन्ने ठाउँ रहेछ क्यारे यो चाहिँ है, शिवा भन्ने ठाउँमा मोटरसाइकल वर्कसप छ अरे भन्ने जानकारी पाएर आएको छौँ। अब यहाँ त हिलो पनि रहेछ बाटो त। दर्शकवृन्द, हामीले मुनतिर देखिरहेको छौँ तमोर रिभरमा हाइड्रो पावर रहेको रहेछ। यहाँ के नाम हो भनेर एक्चुअली हामीले भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने थाहा छैन होइन, अन्दाजमा भनेर भएन। पानी दामी कलेक्सन गरेर यहाँबाटै पठाइने रहेछ। तपाईँ देख्न सक्नुहुन्छ हाइड्रो पावर तमोर रिभरमा रहेको। यो अब कतिौँ लेभलमा आइसकेको छ, माथिदेखि बन्दै आएको होला होइन। दामी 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 दामी। अब एकछिन हामी यहाँ स्टे गरेर टक्क गर्छौँ। मित्रहरू, अगाडि देख्न सक्नुहुन्छ निकै नै काली लाग्दो भिड हाम्रो अगाडि देखा परिरहेछ। अब चाहिँ हाम्रो यात्रा निकै कष्टकर, एडभेन्चर, साहसीपूर्ण यात्रा हुनेछ। मित्रहरू, हामी 16.6 किलोमिटर 16.6 किलोमिटर अगाडि आइसकेपछि फुङलिङ बजारदेखि यो बजार आइपुग्ने रहेछ। अब यो बजार शिवा हो कि भन्ने लाग्छ है मलाई चाहिँ। अब हाम्रो यात्रामा यहाँ मात्रै रहेछ यसो बाइकलाई चेक जाँच गर्ने ठाउँ, यहाँदेखि अगाडि गइसकेपछि छैन रे। तेलहरू पनि पाउने रहन्छ, फुङलिङमै फुल गरेर आउनु पर्ने रहेछन्। मान्छेहरू कता गयो? यता अगाडि गाईगोडे पनि भन्दै थियो, कता हो त त्यो गाईगोडे बजार? फक्ताङलुङ 3 शिवा भनेको रहेछ ल। फक्ताङलुङ भन्ने ठाउँमा पनि गाउँपालिका प्रवेश गर्छ, जुन प्रवेश गरिसकेको छ, जुनमै हो हाम्रो यो स्यान्जेमा ताल। र अर्को के अरे हाम्रो टिप्तालुङ कि के पो थियो हो, बिर्सी पो गएँ हौ मैले त। के अरे अर्को हाम्रो भन्ज्याङ थियो गोला, ओलाङचुङ गोला पनि यही गाउँपालिकामा रहेको छ। र हामी अब चेनसेन कसकास र मोबिल हालेर अगाडि बढ्छौँ है। बल्ल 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 हामी यो सिम्वा भन्ने बजारमा आइसक्यौँ। यो फक्तालुङ गाउँपालिकाको 3 कि कति अरे। र त्यो पारी तपाईँ देख्दै हुनुहुन्छ भने नि that is मानाभरा अरे है। मैले पनि स्थानीय सोधेर जानेको, यहाँदेखि ठ्याक्कै देखिने रहेछ। र त्यो भन्दा पनि अर्को पारिपट्टिको चुचो डाँडो हेर्नुहोस् त, यहाँ त भूगोल त के रहेछ रहेछ नि हौ।
दर्शकवृन्द, तम्मर खोलाको नदी भनौँ, खोला होइन, करिडोरै करिडोर आयौँ। एउटा ठुलो विशाल यो टारमा आइसकेका छौँ यति बेला हामी यति बेला यो सिम्वा बजारबाट अलिक थोरै अगाडि आइरहेको अवस्था हो भने अब हामी केही समय पछाडि पालिका भन्दो रहेछ, खोइ त्यो ठाउँको नाम पो के बनाऊ फेरि बिर्सेँ हौ मैले चाहिँ, गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ पारी भिरमाथि पनि स्काभेटर माथि गएर बसिरहेको छ, कसरी पुग्यो त, अबर पो पऱ्यो कि क्या हो।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यो भिरभरि डोजरै डोजर रहेछन्। निर्माण कार्य एकदमै जारी छ। हामी यो छिचोल्दै भिर छिचोल्दै अगाडि बढ्नुपर्ने हुन्छ भने त्यो पारिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ पनि रोड ट्र्याक खुलाइसकेको रहेछ। र त्यो दुईटा खोलाको बिचमा रहेको पहाडमा त्यहाँनिर मन्दिर रहेछन् र यो सुसाउँदै बग्ने तमोर नदी र पारीको बेसीमा घरहरू पनि छ भने यतातिर तपाईँले यो तमोर नदी पार गर्ने ब्रिज पनि देख्नुहुन्छ। मोटरेबल ब्रिज चाहिँ होइन है, फेरि यस्तो भूगोल छ है। र त्यहाँ रहेका ती मानाभराहरू है, यहाँलाई जानकारी मैले अघि पनि दिइरहेको थिएँ, मानाभरा रहेछन्, पाथिभराबाट देखिने मानाभरा अरे। र अर्को एकदमै मलाई इन्ट्रेस्टिङ लागेको हेर्न सक्नुहुन्छ त्यहाँनिर एकदम चुचुरी डाँडा र स्कुले नानीहरू स्कुल सकेर गइरहेछ।
दर्शकवृन्द, माथिबाट ढुङ्गाहरू खसेको खसेको एकदम डेन्जर वेमा हामी छौँ अहिले। त्यो माथि भिर देख्न सक्नुहुन्छ नि, त्यही भएर अगाडि डोजर छ, स्काभेटर, हामी पछाडि है। उसले बाटो पन्साइदिँदैछ, हामी उसले पन्साएको बाटोमा हामी अगाडि हिँड्दैछौँ। ल आम्मामा, आछु आछु गर्दै बाटो कट्यौँ। हामी यो तमोर रिभरको बगर अगाडि जाँदैछौँ दर्शकवृन्द। अब तिप्ताला भन्ज्याङको कुरा आइरहेछ अहिलेसम्म होइन, जुन तिब्बतको बोर्डर। यो पारी देखिएको मानाभराको रेन्ज अनि यतापट्टि वारी हामी फक्तालुङ गाउँपालिकाको सिम्बा बजारदेखि अलिकति अगाडि बढिरहेको छौँ। हामी फुङलिङ बजारदेखि चाहिँ 20 किलोमिटर अगाडि यता गोला ओलाङचुङ गोलाको साइडतिर आइरहेको अवस्था हो। र एउटा विशाल बगर भिर छ। मैले हाम्रो अगाडि एउटा खोला आइरहेछ, त्यहाँनिर काठे पुलको व्यवस्था रहेछ हौ। ट्र्याक्टर नि त्यही माथिबाट हो त तर्ने? ए ट्र्याक्टर तलबाट लाने ठाउँ रहेछ, माथिबाट चाहिँ यसो कारहरू लाने। ल है काठे पुल आमामा, अरे अरे पारी हेर्नुहोस्, यस्तो अजङको काली लाग्दो भिर छ होइन, तर पनि त्यो माथि माथि त घरहरू रहेछ। अनि यता पहिरो लडिरहेछ। यता वारीपट्टि हामी तमोर नदीको वारीपट्टि हामी ट्राभल गरेर यस्तो अप्ठ्यारो काली लाग्दो भिरमा डर चाहिँ धेरै लागिरहेछ। दर्शकवृन्द देख्न सक्नुहुन्छ है, म त बाटो यो माथिको भिरबाट कताबाट खोलेको होला भनेर सोच्दै थिएँ, तर लास्टै तल बगरबाट लगिदिएको रहेछ। आम्मामा, टु मच अफरोड भन्नुपर्छ यसलाई। एकैछिन दर्शक पनि यहाँको बस्तीको बारेमा कुरा गरौँ। माथि हेर्दा यत्रो भिर छ, पहाड पहाड तल ठाउँ ठाउँ अलिअलि बसेको यो तमोरको बगरमा अलिअलि बस्ती भेटिँदो रहेछ होइन। छिरुवा कि के अरे यो बस्तीको नाम। अनि यस्तै बगरमा अलिअलि घर बनाएर यहाँ बस्ती बसाइएको रहेछ। बाटो चाहिँ उँधोबाट जाँदो रहेछ। माथि हामी एउटा झोलुङ्गे पुल देख्दैछौँ, हेर्न सक्नुहुन्छ। सानो मात्रै ढुङ्गो छैन यार अगाडि। आम्मा हेत्तेरिका कस्तो ठाउँ रहेछ यार। अप्पै हामी यति बेला तापेथोक भन्ने ठाउँमा आइसकेका छौँ, जुन चाहिँ यो फक्तालुङ गाउँपालिकाको केन्द्र रहेछ। हजुर, यतापट्टि मेकुवा खोला, ओलाङचुङ खोला उँभो, लेलेप, ओ यता सिक्किम भारतको बोर्डर पनि रहेछ हौ। सिरिजङ्गा गाउँपालिका तापेथोक 5मा छौँ अहिले हामी। र बजार चाहिँ यही रहेको छ। भनेपछि यो गाउँ यो गाउँपालिका केन्द्र रहेछ। साथी यो तापेथोक भन्ने ठाउँमा आइपुग्दो रहेछ फक्ताङ।
फक्ताङलुङ गाउँपालिका केन्द्र। अब यहाँबाट हामी इला डाँडासम्म आजै जाँदैछौँ। ला ला, अब हेर्नुहोस् टाढा बाटो हिँड्दाखेरि दुःख चाहिँ हरेक हुन्छ।
मिल्दैन नि त तपाईँको त्यो एक्सआर होइन।
ला हावा त गइपो गएछ त यसो। हामी यति बेला यो हाइड्रोले खोलेको ग्यारेजमा आइपुगिसकेका छौँ र साथीको बाइकले चाहिँ धोका दियो, पछाडिको चाहिँ ट्युबलेस के अरे हावा गएछ होइन। अब दुःख सुख मनोज सर र म यसमा आयौँ, भाइ सिङ्गल आउनुभयो। अब यहाँसम्म मात्रै हुन्छ होला आजको राइड। अब बाइक लगभग यहीँ थन्काइन्छ होला। अब यतातिर यो अलिक कुनो ठाउँमा यी ग्यारेजहरू केही खोलेको रहेन रहेछ, त्यही भएर अब हामी यहीँबाट थन्क्याएर अब हिँड्छौँ होला भन्ने लाग्छ। अब कता हो कता, त्यतातिर हो कि जाने, यतातिर हो कि कता जाने। अब फर्स्ट हामी तम्मर पुल चाहिँ फर्स्ट तर्दैछौँ, यो पारी नै भएर जाने होला सायद। साथीहरू, बाइकको हालत यस्तो छ। आजको समय रात परिसकेको छ। स्थान हो रानी पुल, तम्मर खोला। अब खासै आज टाढा पुगेला जस्तो छैन, बास चाहिँ हो त्यता गएर बस्नु पर्ला कि जस्तो छ है, हो त्यहाँ नि। र टायर पनि बन्दैछ, हेरौँ अब के हुन्छ अगाडिको यात्रा। दर्शकबिन, यो एउटा बेली ब्रिजमा आइसकेको छौँ, जुन चाहिँ यो तम्मर नदीमाथि छौँ हामी। यस ठाउँलाई खास रानीटार, रानी खोला पुल भनिँदो रहेछ होइन। यहाँ एउटा हाइड्रो पनि बन्दैछ। अब हामी चाहिँ पुल क्रस गर्न लागिरहेछौँ र अब हामी साह्रै धेरै अगाडि बढ्नेवाला छैनौँ। यात्रा अब रातिको राम्रो हुँदैन भन्ने हामीलाई लाग्छ। दर्शकवृन्द, भिडियो अति नै लामो भयो होला। हामी यही फक्ताङलुङ गाउँपालिकाको 6 नम्बर वडा स्थित लेलेप भन्ने ठाउँमा बास बस्न आइपुग्यौँ। यति धेरै साँझ 7 बजे दुःख सुख आइपुग्यो। बाटो पनि राम्रै रहेछ। अब मैले राम्रो भन्दा पनि भिडियोबाट पनि तपाईँहरूलाई प्रष्ट भइहाल्यो how is road. र ज्यान लास्टै दुख्यो आज, त्यही भएर अलिकति हाम्रो दबाई औषधि गर्ने चिज बाटोमा होटलमा टक्क हामीले
तङबा
तङबा लाउने विचार छ। अब यही हो। अब हाम्रो नेक्स्ट एपिसोड तपाईँलाई तिप्ताला भन्ज्याङ, ओलाङचुङ गोला, साम्दु, लाइक त्यस्तो beautiful hidden place of Nepal अथवा hidden place of this district Taplejung देखाउन हामी तपाईँलाई आतुर छौँ। नेक्स्ट भिडियो चाहिँ बब्बालै आउनेछ। Please stay tune Purbeli Rider YouTube channel भन्दै यो साँझ पख तपाईँहरूसँग बिदा माग्दैछु। Thank you guys, all of you, नमस्ते, लभ you all.